सबैलाई नमस्कार। सबभन्दा पहिला म क्षमा चाहन्छु, यो मेरो कारणले भन्दा पनि आयोजकको कारणले म यहाँ ढिला भएको छु। कारण के भने 8:30 बजी कार्यक्रम सुरु गर्ने भन्नुभयो भएर म काठमाडौँदेखि हिजै आएर बसेको, अनि उहाँले 9:45 बजी कार्यक्रम सुरु गर्नुभयो। त्यो भएपछि चाहिँ एक घन्टा धकेलियो पछाडि, त्यसले गर्दा आज ढिला भइरहेछ। मित्रहरू, म यहाँलाई स्वागत गर्न चाहन्छु र निरजजीलाई धेरै धेरै धन्यवाद। उहाँले अत्यन्त टाइममा साथीहरूलाई केही कुरा सिकाउँ, केही कुरा सिकाउँ भनेर चाहिँ सोच राख्नु भएको छ। हामी कति समय लिन्छौँ निरजजी? प्रिपरेसन छैन होइन, अब हुनलाई चाहिँ म आफू ट्रेनिङ फिल्डमै काम गर्ने मान्छे हो। 2-3 घन्टा कुरा गर्नलाई पनि प्रब्लम पनि छैन फेरि। त आज मैले निरजजीले मलाई के भन्नुभएको छ भने अत्यन्त लायनिजमको एकदमै ग्रासरुटको कुरा गर्नु दाइ भन्नुभएको छ। त्यस कारणले चाहिँ आज हामी लायनिजम के हो, हामी किन यसको मेम्बर बन्ने, कस्ता मान्छेहरू लागिरहेका छन् भन्ने कुरा अलिकति गरौँ, अलिकति लिडरसिपको कुरा पनि गरौँ। हामी यो संस्थामा लागेपछि केही नेतृत्व विकास, व्यक्तित्व विकास, क्षमता अभिवृद्धि सम्बन्धी नै काम गर्ने हो। धेरै साथीहरू नयाँ हुनुहुन्छ, कतिपयले मलाई चिन्नु पनि हुन्छ, कतिपयले व्यक्तिगत रूपमा चिन्नुहुन्छ। म डिके ढुङ्गाना, मेरो नाम डिके ढुङ्गाना हो। मेरो जन्मथलो इलाम, म इलाम जिल्लामा जन्मिएको हो। म अहिले 25 वर्षदेखि काठमाडौँ बसिराखेको छु। त्योभन्दा अगाडिको चाहिँ मेरो बसाइ पूर्वमै थियो, इलाम झापा बसेँ। म एजुकेसन सेक्टरसँग सम्बन्धित छु, स्कुल कलेजहरू चलाउँछु, 3-4वटा स्कुल कलेजमा मेरो इन्भल्भमेन्ट छ। केही संस्था मैले आफै हेर्छु, केही भाइ साथीहरू मिलेर हेर्नुहुन्छ। म विगत 25 वर्षदेखि शिक्षा क्षेत्रमा छु, प्राइभेट सेक्टरमा छु। अहिले यहाँले सुनेको संस्था प्याब्सन, कतिपय यहाँ साथीहरू प्याब्सनको पनि हुनुहुन्छ। हाम्रो रामजीलाई देखिरहेको त्यसको म राष्ट्रिय महासचिव दोस्रो कार्यकालको लागि काम गरिरहेको छु। अहिले प्याब्सन चर्चामा पनि छ। भारतीय नाकाबन्दीको विरुद्धमा जनस्तरबाट, नागरिक स्तरबाट भारतीय राजदूतलाई दबाब दिनेदेखि लिएर मानव साङ्लो निर्माण गर्ने सम्मको अभियान चलाएको हुनाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यतिखेर चर्चामा छ र हामी दुवै खालको चाहिँ के भन्छ क्रेडिट त्रासको पनि लिइराखेका छौँ, किनभने थ्रेट पनि छ तिमीहरू यस्तो गर्ने भनेर, अर्को चाहिँ बहुत राम्रो गरेका छौ भनेर पनि स्याबास पनि छ, बोकेर हिँडिराखेका छौँ। म लायन्समा चाहिँ 2002मा जोइन गरेको। 2002मा लायन्स क्लब अफ काठमाडौँ फुलबारी नामक संस्था खुल्यो र त्यो संस्थाको संस्थापक सदस्य भएर 2002मा म लायन्समा प्रवेश गरेँ। 2002-3, खास त्यो 3 लाइन वर्ष चाहिँ हाम्रो 2 वर्षलाई यसले कभर गर्छ। जुलाई 1बाट जुन 30मा हाम्रो चाहिँ टेन्योर कम्प्लिट हुने भएको भएर, फिस्कल इयर कम्प्लिट हुने भएको भएर चाहिँ, सो लायन्स इयर कम्प्लिट हुने भएको भएर जुन 30 हाम्रो अन्तिम दिन हो, जुलाई 1 हाम्रो पहिलो दिन। 2002-3 को टेन्योरको मार्च महिनामा चाहिँ म 2003को मार्चमा चाहिँ यसको मेम्बर भएको। 2008-9, 2008-9मा म क्लबको प्रेसिडेन्ट बनेको थिएँ। अनि 9-10मा प्रेसिडेन्टभन्दा मास्तिरपट्टि 4 या 4भन्दा बढी क्लबलाई म्यानेज गर्ने गरी जोन चेयरपर्सन भनिन्छ, एउटा एडमिनिस्ट्रेटिभ र इन्टरनेसनली रिकगनाइज पद हो त्यो, जस्तो अहिले हाम्रो निरज श्रेष्ठजी हुनुहुन्छ। 2009-10मा म त्यो थिएँ। 10-11मा म चाहिँ रिजन चेयरपर्सन बनेँ, त्योभन्दा एक स्टेप माथि। अनि 11-12मा हाम्रो डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ, यो अहिले हाम्रो सामने छ। त्यतिखेर हाम्रो डिस्ट्रिक्ट चाहिँ 325 ए र बी भन्ने थियो। अहिले चाहिँ A1, A2, B1, B2 छ। अहिले हामी B2 छौँ। यो बाँडिएको हो, त्यसको बारेमा पछि म बताउँछु। त्यो बेलामा म क्याबिनेट सेक्रेटरी, क्याबिनेट भनेको चाहिँ हाम्रो सेन्ट्रल कमिटी हो, त्यसको सचिव, महासचिव भन्ने हुँदैन त्यहाँ। 11-12मा सचिव थिएँ म। हाम्रो संस्थापक अध्यक्ष चाहिँ त्यो संस्थाको महासचिव भएको हुनाले उहाँ अध्यक्ष नबन्नु भएको, जसले संस्था स्थापना गर्नुभयो त्यस पछाडि चाहिँ उहाँ इन्टरनेसनल प्रेसिडेन्ट बन्नुभयो। अनि उहाँको सम्मानमा महासचिव पद कसैलाई दिइन्न, सचिव भनिन्छ। अनि म 12-13मा चाहिँ त्यसको सचिवालय सल्लाहकार बने। 13-14मा सेकेन्ड भाइस गभर्नर, 14-15मा फर्स्ट भाइस गभर्नर, 15-16को लागि अहिले गभर्नरको रूपमा छु। अरू विभिन्न पेसागत व्यावसायिक संस्थामा काम गर्छु। मेरो मूल काम चाहिँ साथीहरूलाई जगाउने, ओरिएन्टेसन दिने, ट्रेनिङ दिने, जगाउने। अब यो कसरी म यसमा लागेँ भन्दाखेरि चाहिँ एउटा चाहिँ मलाई पहिल्यैदेखि अलिकति के फरक चिज गर्नुपर्छ भन्ने सोच थियो। म संस्थाको खोजीमा थिएँ, कसले चाहिँ त्यो फरकपन दिन सक्छ त भनेर खोज्दै जाँदाखेरि लायन्स फेला पऱ्यो र लायन्स फेला। 2002-3देखि यहाँसम्म आउँदाखेरि जति चिज मलाई लायनिजमले दिएको छ त्यति मैले दिन सकेको छैन, दिने कोसिस गरेको छैन। तपाईँले लिन जान्ने कुरा हो। यहाँ चाहिँ मैले यहाँहरूलाई के आग्रह गर्छु भने तपाईँ लायन्सको मेम्बर भएपछि मैले अपर्च्युनिटीहरूलाई ग्र्याब गर्नुपर्छ भनेर सोच्नुभयो भने अवसरै अवसर छ, सोच्नु भएन भने चाहिँ फेरि वर्षको 5000 रुपियाँ तिर्ने, मेम्बर भइरहेछ, के हो के हो बुझ्दा पनि बुझ्दैन, पैसा लिएको लिएकै छन्, जतिखेर गयो भने पैसाभन्दा बढीतिर अरू कुरो गर्दैनन् भन्ने लाग्छ। संसारको 211 राष्ट्रमा फैलिएको लायन्स इन्टरनेसनल 14 लाख भोलिन्टियरहरूको संस्था, मानवीय सेवा, आफूभन्दा कम अवसर पाएका मान्छेलाई, सजिलो शब्दमा भन्दा आफूभन्दा कम अवसर पाएका मान्छेहरूलाई आफू बराबरको अवसरमा ल्याउने अथवा त्यो अवसरको सिर्जना गर्ने यसको मूल उद्देश्य हो। हामी सेवा गर्छौँ भन्ने यसको मोटो छ, स्लोगन। अवसर नपाएकालाई अवसर दिने। नर्मली एकचोटि एकछिन हामी सोचौँ न, यदि सामाजिक अभियानमा कोही नलागिदिने भए के हुन्थ्यो होला? कसैले पनि पोलिटिक्समा इन्ट्रेस्ट नराख्ने भए के हुन्थ्यो होला? कोही पनि टिचर बन्न चाहिने नचाहने भए के हुन्थ्यो होला? कसले पढाइदिन्थ्यो होला, होइन? आजभोलि हाम्रो छोराछोरी बालबच्चा जन्मिने बित्तिकै बाबुआमाले के भन्छन्? मेरो छोरो त पछि ठुलो भएर डाक्टर बन्छ, मेरो छोरी त यस्तो बन्छ। डाक्टर र इन्जिनियर मात्रै हुने भए बिरामी को हुने होला, होइन? अरू काम कसले गरिदिने होला? भनेपछि हाम्रो यो संस्थाको उद्देश्य के हो भने अवसर नभएका मान्छेहरूलाई अवसर सिर्जना गर्ने। कहाँबाट सुरुवात गर्ने, कसले गर्ने भन्दा आफैले गर्ने, मैले गर्ने, मभन्दा कम अवसर पाएको व्यक्तिलाई मैले सहयोग गर्ने। हरेक इन्डिभिजुअलले त्यो खालको मोटिभ राख्यो भने त हामीले चाहिँ जुन किसिमको एउटा समतामूलक समाज हामी भन्छौँ नि, त्यो निर्माण गर्न सकिन्छ नि। आज त्यही नभएर डिसअर्डर छ नि हामी मुलुकमा, जुन डिसअर्डर भोगिराखेको छ त्यही त हो नि। सबैले सबैलाई सोच्ने भने प्रब्लम थिएन, तर आफ्नो लागि मात्रै सोचिन्छ क्या, अरूका निम्ति कम, आफ्ना निम्ति ज्यादा। फेरि नेपालीहरूको त बडो गजबको कल्चर छ। यहाँ चाहिँ नि हजुरबाले नातिको चिन्ता गर्ने देश हो क्या यो। एकजना मान्छेले काम गरेर सबै बाँच्ने देश हो यहाँ। एउटा परिवारको एउटा सदस्यले काम गर्छ, 7जनाले खान्छ। क्या गजबको मुलुक हो। 20-30वटा देश म पनि घुमेको छु, राम्रा देशहरू पनि घुमेको छु, तर त्यहाँ सबैले काम गर्छ, हरेकले काम गर्छ। परिवारको सदस्यले जो हो जुन तह र तब्कामा उसले काम पाउने त्यहाँ काम गर्छ। यहाँ बसेर खानेको सङ्ख्या धेरै छ, काम गर्नेको सङ्ख्या थोरै छ। आज 50 लाख नेपालीहरू श्रम गर्न विदेशमा छन्, 10 लाख चाहिँ दक्ष र अर्धदक्ष मान्छेहरू, पढे लेखेका मान्छे गरिकन 60 लाख मान्छेहरू विदेशमा काम गर्छन्। 50 लाख नेपाली मध्ये 50 लाख जो श्रम गर्न गएका छन् नि, त्यो मध्ये 28 लाख चाहिँ वैवाहिक जीवनमा बाँधिएका मान्छेहरू छन्। 28 लाख, 28 लाख परिवार मध्येमा 15 लाखको परिवार चाहिँ सिटीमा बस्छ। किन? छोराछोरीलाई राम्रो एजुकेसन दिनलाई अनि राम्रो पढाउँ, राम्रो बनाऊँ, हामीले दुःख पायौँ, हामी चाहिँ नि अरबमा सिमेन्टीका बोरा बोकिरहेका छन्, हाम्रा छोराछोरीले बोक्नु नपरोस् भनेर राख्छ। 15 लाख ती सहरमा बस्ने मान्छेहरू परिवार, चाहे त्यो चाहिँ नि श्रीमती बसोस् चाहे श्रीमान बसोस्, तिनीहरू मध्ये 90% बेरोजगार छन्। तिनको काम के हो? बस्ने खाने। अनप्रोडक्टिभ मेन पावर हामीसँग धेरै छ। यो कसले सोच्दैन? त्यसै कारण लायन्स भनेको एउटा इनोभेटिभ आइडिया निकाल्ने, क्रिएटिभ कुराहरू ल्याउने र सोसाइटीलाई अपलिफ्ट गर्ने, माथि ल्याउने, माथि उकास्नेहरूको संस्था हो। नर्मली यसलाई क्रिम अफ the society पनि भनिन्छ, किनभने अन्य सङ्घ संस्थामा हेर्नुहोस्, पोलिटिकल पार्टीमा त तपाईँलाई चुनावको बेला महाधिवेशनको ताका आयो भने सबले पैसा, नेताले पैसा खल्तीमा हालेर कार्यकर्ताको रसिद अपडेट गरिदिने हो। ल आऊ मेरो संस्थामा सदस्य बन भनेर कोही पनि तपाईँलाई घरमै रसिद पुऱ्याउन ल्याउने हो। यहाँ होइन। यसको मेम्बरसिप भनेको दुईटा कुरा छ, एउटा डिमान्ड, अर्को इन्भिटेसन। हामीले यो डिमान्ड गरेर पाइन्न, तपाईँलाई इन्भिटेसन हुनुपर्छ, यहाँ कसरी स्पोन्सर गर्नुपर्छ, तपाईँलाई कसरी इन्भाइट गर्नुपर्छ, अनि मेम्बरसिप पाइन्छ। मेम्बरसिप पनि त्यति सजिलो छैन, किनभने एभ्री इयर तपाईँले केही नभए पनि $50 छुट्याउनुपर्छ सदस्यताको लेबीको लागि। भनेपछि अब तपाईँ बुझ्नुहोस्, संसारभरि $50 वर्षमा एउटा संस्थाको सदस्यताको लागि सदस्यताको लेबी मात्रै तिर्ने मान्छे भनेपछि उसको कमाइ, उसले गर्नुपर्ने पेसा व्यवसाय कति माथिको हुनुपर्छ र ऊ बल्ल कसरी चाहिँ त्यसमा एडजस्ट हुन सक्छ भन्ने कुरा त्यहाँबाट हामीले बुझ्नुपर्छ। हामी आज सदस्य भइहाल्यो, भोलि चाहिँ अमेरिका जान पाइहालिन्छ, पर्सि त छोरोले काम पाइहाल्यो भन्ने हिसाबले सोच्यो भने चाहिँ this is wrong place. तर यो संस्था चाहिँ संसारका लागि ढोका खुल्ला गर्ने संस्था हो भनेर सोचियो भने चाहिँ फेरि वन्डरफुल एसोसिएसन। मित्रहरू, आज हामी यिनै विषयमा, यस्तै विषयमा छलफल गर्छौँ। सबभन्दा पहिला हामी लायनिजमको विषयमा कुराकानी गर्छौँ र यो कुराकानीलाई हामीले वान वे बनाउँदैनौँ, तपाईँहरूका जिज्ञासासँग हामी इन्टरेक्सन गर्छौँ र पछिल्लो 30-40 मिनट जति म लिडरसिप सम्बन्धी यहाँहरूलाई कुराकानी गर्छु। लिडरसिप के हो? हामी त विभिन्न पेसा व्यवसायमा छौँ, कोही व्यापारी छौँ, कोही उद्योगपति छौँ, कोही चाहिँ पेसाकर्मी छौँ, होइन, कोही आफ्नै चाहिँ क्षेत्रमा एउटा चाहिँ इनोभेसन गरिराखेका व्यक्तिहरू छौँ। विभिन्न भेराइटिज माइन्ड्सहरू हामी यहाँ छौँ। त्यस कारणले म यहाँहरूबाट चाहिँ सबभन्दा पहिला जान्न चाहन्छु कि यहाँहरूको आज हामीसँग डिस्ट्रिक्टको लिडरसिप छ, यहाँ हाम्रो पास्ट गभर्नर जो हुनुहुन्छ जसले यो संस्था हाँकिसक्नु भएको छ, अनि उदयमान साथीहरू हुनुहुन्छ। म काम गरिराखेको छु तपाईँहरू जस्तै भर्खरै चाहिँ यो क्षेत्रलाई चाहिँ लिड गर्न खोजिराखेका छु, साथीहरू हामी छौँ। तपाईँहरूको अपेक्षा, तपाईँहरूलाई के लाग्छ, क्वेसन्सहरू आओस्, त्यसपछि हामी चाहिँ इन्टरेक्सनमा जान्छौँ। एकदमै खुलेर छलफल गर्छौँ। मैले सकेको उत्तर म दिन्छु, मभन्दा अग्रज पनि हुनुहुन्छ। यहाँबाट हामीले सल्भ गर्न सकेनौँ भने खोजेर ल्याएर पनि फेरि हामीले तपाईँहरूलाई दिन्छौँ, किन हामी सबै पर्फेक्ट छौँ भन्ने कुरा होइन, हामी पनि सिकिराखेका हो, दिनदिनै नयाँ कुरा आइराखेको छ, होइन। 10 वर्ष अगाडिको र अहिलेको समय कति परिवर्तित छ हेर्नुहोस् त। 10 वर्ष अगाडि, 12 वर्ष भयो नेपालमा मोबाइल आएको। सुरुमा मोबाइल आउँदाखेरि नि उठाउँदाखेरि 8 रुपियाँ, गर्दाखेरि 8 रुपियाँ लाग्थ्यो क्या। त्यो पेजर आएको थियो, पेजर आएको चाहिँ नि 3 महिनामा पेज आउट भयो। त्यो मेसेज आउँथ्यो त्यसमा, त्यहाँबाट टेलिफोन गर्थे मान्छेले। त्यस पछाडि मोबाइल आयो। मोबाइल कति 12 रुपियाँ हो सुरेश सर? 12 रुपियाँ कल गर्दाखेरि मैले चाहिँ अलिक पछि ल्याएको त। कल गर्दाखेरि चाहिँ नि 12, रिसिभ गर्दा 12। भनेपछि के गर्थे मान्छेले थाहा छ? यो बेल्टमा एउटा होल्डर राखेर यहाँ मोबाइल राख्ने, अनि कोटको, अब कोट त हामी यसरी बटन लाउँछौँ, यो चाहिँ फर्मल वे हो, यो बटन खोलेपछि इन्फर्मल हुन्छ। अनि यसरी हिँड्थ्यो क्या मान्छे, यहाँ मोबाइल देखाउँथ्यो, मसँग मोबाइल छ भने क्या, म त मोबाइल बोक्ने मान्छे भनेर यस्तो गर्थेँ, किन मोबाइल बोक्दो रहेछ त्यसले भन्ने नि, क्या गजब कुरा है। किनभने अब 12-12 रुपियाँ लाग्ने नि त, आएको पनि 12, गएको पनि 12। हेर्दा हेर्दै 3-4 वर्षमा यस्तो भयो कि सबका हातमा मोबाइल भयो। 6 वर्षमा सबैको हातमा मोबाइल भयो, होइन? जे जस्तो चाइनिज भए पनि, इन्डियन भए पनि, अब अन्य चाहिँ नि बाहिरको चाहिँ नि ब्रान्डेड कम्पनीको भए पनि मोबाइल भयो। हुँदा हुँदा पछिल्लो 3 वर्षमा त स्मार्टफोन सबको हातमा भयो, हुँदा हुँदा दुईवटा मोबाइल। अहिले सिटी एरियामा म हेर्छु 3टा जति मोबाइल हुन्छ क्या, एउटा इन्टरनेट चलाउने, अर्को फेसबुक चलाउने, अर्को के गर्ने, अर्को कोसँग कुरा गर्ने, अर्को गर्लफ्रेन्डसँग कुरा गर्ने, होइन बोयफ्रेन्डसँग कुरा गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल क्या। What does it mean? प्रविधिले मान्छेलाई यति फास्ट चेन्ज गर्यो कि जसले यो एडप्ट गर्न सक्दैन त्यो आउटडेटेड हुन्छ। हामीले यही बुझ्नु पऱ्यो क्या, 10 वर्षमा भएको चेन्जेस हामी कहिले कहिले सोध्छौँ क्या। एकजना मित्रलाई मैले सोधेँ धनगढीमा, बडा गजबको चाहिँ मोबाइल बोक्नु भएको छ, हामी त रेगुलरली इमेल गर्छौँ, एसएमएस पठाउँछौँ, अनि उहाँले चाहिँ त्यसको कहिले पनि रिप्लाई नगर्ने, युनिभर्सिटीको रिडर हो त्यहाँ। अनि के हो तपाईँले यत्रो आइफोन यति राम्रो बोक्नु भएको छ, केही ऊ छैन केही छैन। ए बाबु यो त केही होइन, यो त म राम्रो एउटा आएको रहेछ किनेको, सबैले बोकेका छन्, अनि के गर्नुहुन्छ तपाईँ यसमा? अनि फोन उठाउँछु, फोन गर्छु। अनि फोन उठाउनु फोन गर्नलाई 80,000 किन खर्च गर्नु पऱ्यो? 2500मा चाइनिज मोबाइल आइहाल्छ, 2500को मोबाइल लियो भने काम चलिहाल्यो। 80,000 खर्च गरेर पैसा फसाएर आफ्नो देशको प्रोडक्ट पनि होइन, किन गर्ने तपाईँले? म्यासेज तपाईँ अर्कोलाई हेर्न लाउनुहुन्छ, आँखा पनि राम्रोसँग देख्नुहुन्न। हेलो भन्नको लागि त 2500कोले काम चल्छ। भनेपछि कुनै पनि वस्तुको उपभोग गर्दाखेरि, उपयोग गर्दा त्यसलाई 100% हामीले युटिलाइजेसन गर्न सक्दैन भने त्यो किन लिने क्या? मेरो एकजना मित्र हुनुहुन्थ्यो ललितपुरमा, उहाँले स्कुल चलाउने। उहाँले चाहिँ 2056मा उहाँ चाहिँ अमेरिका जानुभएको थियो। अनि अमेरिकाबाट उहाँले चाहिँ कम्प्युटर लिएर आउनु क्या, राम्रो लेटेस्ट। तर त्यो कम्प्युटर उहाँले 10 वर्ष चाहिँ बाकसमा राख्नुभएछ। हाम्रो जनरली घर गाउँघरमा यो चलन छ है, अब तपाईँहरूलाई थाहा छैन, कुनै नयाँ वस्तु ल्यायो भने धेरै चाहिँ उ नगर्ने, त्यसलाई नचलाउने, युज नगर्ने, त्यस्तो त्यो अलिकति त्यसलाई गोप्य राख्नुपर्छ भन्ने खालको चलन, माया गर्ने, बढी माया। अनि उहाँले त त्यो अब कम्प्युटर छ, सारा छ, तर राखिराख्ने कि कम्प्युटर छ मसँग, नचलाउने पनि, नहेर्ने पनि, नगर्ने पनि। 10 वर्ष पछाडि त्यसको यति एडभान्स भर्सन आयो कि त्यो चाहिँ टोकरीमा लगेर फाल्न पर्यो। मैले फालेँ हेर्नुहोस् 386, अनि त्यस पछाडि पेन्टियम 1, पेन्टियम 2 भन्ने कम्प्युटर आयो, हामी ल्याबमा राख्थ्यौँ, त्यसको पछि सामान नआउने। अनि त्यो चेन्ज हुँदै जाँदाखेरि जति अपडेट गर्न सकिन्छ अपडेट गर्ने, नलगेर टोकरीमा फाल्ने कामै भयो। अहिले तपाईँ फोनहरूको पनि कुरा हेर्नुहोस् न, तपाईँले युज गरिराखेका फोनहरू हरेक वर्ष भर्सन चेन्ज भएर आएको छ, फिचर्स चेन्ज छ, प्रोग्राम अपडेटेड छ, अनि लेटेस्ट भर्सन आएपछि तपाईँलाई त्यो ओल्ड भर्सन चलाउन मन लाग्दैन, तपाईँलाई तपाईँको सुविधा त्यसले पुरा गर्दैन। यही कुरा बुझ्नु पर्यो, अपडेटेड हुने हामी हरेक कुरामा एभ्रिडे लर्निङ फेजमा छौँ। हामी लर्नर हो, तपाईँ पनि लर्नर हो, म पनि लर्नर हो। त्यसो भए हुनाले आजको इन्टरेक्सनलाई हामीले आफ्नो ठाउँमा जे जे बुझेका छौँ त्यो बुझेकोबाट अगाडि बढौँ र जे कुरा हामीले बुझेका छैनौँ त्यो नबुझेको बारेमा हामी चिन्तन गरौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु। र लाइन आज अघि निरजजीले भन्दै हुनुहुन्थ्यो कता हुन्छ, मलाई फेसिलिटेट गर्नु होला। मेरो अपेक्षा भन्नुभएको ठाउँमा के के प्रश्नावलीहरू छ त्यो बरु एकचोटि मैले हेरौँ। सर एउटा पेपर पाउँ, एउटा म एकचोटि मेरो स्लाइड
यो अघि हामीले एकचोटि पढेर सुनाएको थियौँ। यसमा मोटामोटी व्यक्तित्व विकास, नेतृत्व विकास अनि सामाजिक सद्भाव राख्ने, अनि त्यस्तै गरेर सेवामुखी काम गर्ने, व्यवसायको प्रवर्धन गर्ने, त्यसपछि फ्रेन्डली कम्युनिकेसन भनेर छ, व्यावसायिक विस्तार गर्ने, नयाँ ज्ञानका कुराहरू सिक्ने, समाजसेवामा सहभागिता जनाउने, सामाजिक पहिचान बनाउने, व्यक्तित्व विकास गर्ने, यी कुराहरू चाहिँ रिपिट आएको छ धेरै जसोमा। उत्कृष्ट कार्यकालमा समय बिताउनको लागि काम गर्ने, धेरै प्रतिष्ठानका व्यक्तिहरूसँग परिचय हुने, स्वदेश तथा विदेशका स्थानहरूमा भ्रमण गर्ने। अब यो चाहिँ लाइन्समा लागेर मैले राखेको अपेक्षाहरू भनेर प्रायः जसो साथीहरूको चाहिँ रिपिटेड कुराहरू आएको छ। उतापट्टि चाहिँ मैले बुझेको लाइन हो। अब यो मैले बुझेको लाइनमा चाहिँ अब यो सामाजिक संस्था हो, विश्वको दोस्रो ठुलो संस्था हो। 211वटा देशमा 47,000भन्दा बढी शाखा र क्लबहरू भएको, 14 लाखभन्दा बढी सदस्यहरू भएको संस्था हो। सामाजिक काम गर्ने संस्था हो।
डेमोक्रेटिक संस्था हो, आफूभन्दा कम भाग्यमानीलाई सहयोग गर्ने संस्था हो, आफूले केही नलिकन खालि दिने मात्रै संस्था हो, सामाजिक, आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा, वातावरण आदिको क्षेत्रमा काम गर्ने संस्था हो, अन्तर्राष्ट्रिय संस्था हो, सेवामुखी संस्था हो, विशुद्ध सेवाको भावनाले प्रेरित हुने संस्था हो, विश्वको दोस्रो ठुलो संस्था, सामाजिक सम्बन्ध सञ्जाल, परकारी भावनाको अभिवृद्धि गर्ने संस्था, व्यवसाय प्रवर्धनको माध्यम, राष्ट्र निर्माणमा सहयोग गर्ने संस्था, अनुशासनको पाठ सिकाउने संस्था, नेतृत्व र व्यक्तित्व विकासको महाविद्यालय, रिफ्रेसमेन्ट र रिक्रिएसनको माध्यम, आत्मसन्तुष्टिको माध्यम, मिडिया र साथीभाइहरूबाट बुझ्दा लायन्स क्लब विदेशबाट सञ्चालित सामाजिक क्षेत्रमा काम गर्ने, दुखीलाई सेवा गर्ने संस्था, संस्था। यी कुराहरू।